नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र आजको ताजा निर्वाचन अपडेट झापा निर्वाचन क्षेत्र नम्बर 5 को रहेको छ। र हालसम्म प्राप्त मत परिणाम अनुसार बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अग्रता कायम गर्न सफल हुनुभएको छ र उहाँले हालसम्म 10,190 मत प्राप्त गर्दै पहिलो स्थान कायम गरिराख्नु भएको छ, अर्थात् उहाँ पहिलो स्थानमा रहनु भएको छ। त्यसै गरी उहाँलाई पछ्याउँदै उहाँको प्रतिस्पर्धी केपी शर्मा ओलीले नेतृत्वको कम्युनिस्ट पार्टी अफ नेपालका उम्मेद्वारले 4087 मत प्राप्त गर्दै दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। र यसै गरी रञ्जित तामाङले पनि 90 मत प्राप्त गर्न सफल हुनुभएको छ। त्यसै गरी लक्ष्मीप्रसाद सङ्ग्रौलाले 87 मत प्राप्त गर्नुभएको छ अनि मन्दिरा चिमोरियाले 78 मत प्राप्त गर्नुभएको छ र अन्य उम्मेद्वारहरूले भने 0 अर्थात् 0 मत प्राप्त गर्न सफल हुनुभएको छ। र यो हेर्दै गर्दाखेरि झापा 5 मा केपी शर्मा ओली र बालेन्द्र शाह बीच चाहिँ एकदमै प्रतिस्पर्धा चलिराखेको छ, यो कुरालाई हामी देख्न सक्छौँ। र तपाईँहरूलाई के कस्तो लाग्छ र अहिलेको प्रधानमन्त्री को हुनुपर्छ जस्तो लाग्छ, केपी ओली शर्मा और हाम्रो बालेन शाह? अनि तपाईँहरूको आफ्नो प्रष्ट विचार चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र अहिले साँच्चै नेपाललाई अनि परिवर्तनशील व्यक्तिको आवश्यकता छ, नेपाललाई परिवर्तनको दिशातिर लाने व्यक्तिको त्यस्तो नेता अर्थात् प्रधानमन्त्री चाहिँ नेपालले खोजिराखेको छ। तपाईँहरूको मनमा लागेको जिज्ञासाहरू अनि कमेन्ट डाउनमा कमेन्ट लेख्न सक्नुहुनेछ। र भावी दिनमा नेपालले असल प्रधानमन्त्री पाओस् अनि नेपाल देशमा विकास होस् अनि नेपाल देशमा शान्ति होस्, सबै जात जाति भाषा धर्मका व्यक्तिहरू मिलेर बस्न पाउन्, यही नै शुभकामना छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आउने दिनमा हामी अझै अरू नयाँ नयाँ अपडेटहरू लिएर आउने छौँ। जय नेपाल अनि जय देश। यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सबैजना सुरक्षित रहनुहोस्। धन्यवाद।